इलामको माइखोला किनारमा भेटिएको शिलाको विषय यतिबेला देशैभरि चर्चित बनेको छ। इलामकी 23 वर्षीय प्रमिला कार्कीले सपनामा पञ्चकन्या कालिका शिला देखेको भनेपछि उक्त ठाउँमा गएर खनेर हेर्दा सपनामा जस्तै शिला भेटिएपछि अहिले उक्त शिलालाई पूजा गरिएको छ। यो घटना कसैका लागि देवी पाथिभारा माताको अद्भुत लीला हो भने कसैका लागि संयोग र सामान्य ढुङ्गो मात्रै हो। धेरैले भगवान मानेर ढोगेको शिलामा एक वृद्धले भने सामान्य ढुङ्गो हो भन्दै शिलामाथि बस्दै कुल्चिँदै गरेका छन्। कसैले भगवान मानेको शिलालाई यसरी कुल्चिएर वृद्धले आस्थामाथि खेलवाड गरेको भन्दै उनको आलोचना पनि भइरहेको छ। यतिबेला उक्त ठाउँमा मन्दिर निर्माण गर्ने विषयमा पनि विवाद भइरहेको छ।
यो त देउता छैन भनेर किन छैन? सात बहिनीको यो सत्य आङमा सैनी मुनि हो। सत्य आङमा सत्यदेवीको आङमा सत्यदेवी। ल हुन्छ हौ मलाई मेरो स्थान म साक्षात हुने हो।
हामी चाहिँ यो मातालाई हात लाग्यो भन्नेमा होइन, महिलालाई हात लागेको
उहाँलाई सामाजिक कारवाही पनि कानुनी कारवाही दुवै कारवाही हुनुपर्छ।
कानुनी दायरामा राख्नुपर्छ उसलाई।
दुवै कारवाही हुनुपर्छ।
उसले यसरी महिलामाथि हातपात गरेर आनन्दले घरमा बस्न पाइन्छ त?
जस्तो नि धेरै मान्छेहरूले के पनि भन्छन् भने नि, जस्तै त्यो व्यवहार चाहिँ गएर माथि पाथिभारा, पाउ पाथिभारा अथवा हाम्रो पाथिभारा ठुली पाथिभारामा गएर त्यो व्यवहार गरेको भए यतिखेर खुट्टा कुहिएर मरिसक्थ्यो।
यहाँ पनि हुन्छ,
मरिसक्यो।
तर यहाँ चाहिँ यहाँनिर चाहिँ बाप भगवानै छैनन् कि भन्ने
यहाँ पनि हुन्छ।
यहाँ पनि हुन्छ भाइ।
खालको मान्छेहरूको धेरैजनाको पनि कुराहरू आएको छ।
किन कसरी हुन्छ भनेदेखि जस्तो उनले त्यो क्रियाकलाप गरे, हिजो निलम्बन त भयो नि, एउटा त यो त देखियो नि त होइन।
हाम्रै पनि यहाँ बरभोटेमा पाथी भरा छन्, माइली पाथी भरा होइन। अब हाम्रो केही छिमेक हो, तर यस्तो जे सोचेर गएको छ त्यो काम पुरा भइरहेको
यसरी नै ढिलो छिटो मात्रै हो भाइ, यो तुरुन्तै देखिने कुरा हो। उसले
धेरैजना मान्छेहरूले भन्छन् 24 घन्टामै पाथिभारा माताले सजाय दिनुपर्ने हो, किन दिनु
हजुर
यस्तो हो, पाथिभरा माता भन्नुभएको अहिले
भएन पनि भन्छन् क्या।
उहाँलाई पछुतो त भइसक्यो होला।
उहाँ भनेको छ्याकछ्याकी हुनुहुन्छ। उहाँले भर्खर आफ्नो
होला।
भर्खर जन्मिँदै हुनुहुन्छ नि त,
यहाँ भर्खर दर्शन दिँदै हुनुहुन्छ, म यहाँ छु भनेर भर्खर जनतालाई दिनुहुन्थ्यो।
होइन, यहाँ भर्खर सुरुवात छ, शक्ति हो, त्यही त
उहाँले पनि दिनुहुन्छ। हिजो त्यो प्रतिक्रिया त देख्नु भएको छ नि त, माताले रुनुभयो होइन,
गल्ती काम उहाँले गरेकै हो,
गल्ती गरेको।
रुनुभयो, आमा रुनुभयो नि यहाँनिर।
पछुतो उहाँलाई हुँदैछ।
उहाँलाई किल्चिना आमाको मनमा चोट पर्यो, रुनुभयो। उहाँले प्रत्यक्ष पनि देख्नु भएको छ, उहाँले दण्ड दिनुहुन्छ। किनभने यो गाउँ समाजमा भोलि हामीले मिडियामा देख्छौँ हामी यो। तर उसले गर्ने काम नगरे, गर्ने काम गरेन, नगर्ने काम गरे। उनलाई आस्था विश्वास थिएन, थपक्क फर्केर जाँदा हुन्थ्यो।
पाथीभरा देवी भनेर चाहिँ नि हामी चाहिँ बिहानदेखिकै पूजा गर्ने गरेको छौँ।
किनभने गाउँ समाज कसैले पनि चित्त बुझाएको छैन हो, कसैले राम्रो कमेन्ट पनि
पाथीभरा देवीलाई चाहिँ
त्यत्रो पाथिभारा माता, पञ्चकन्या पाथिभारा माता भनेर चाहिँ निस्किएको शिलामाथि खुट्टा राख्ने दुस्साहस गर्दाखेरि पनि यहाँको स्थानीयले के चाहिँ हेरेर बसे त भन्ने कुरा पनि रह्यो नि त यहाँ त।
गरेका छन्। हो, त्यही त अलिकति गुनासो हामीलाई पनि त्यही छ, किन हामी थिएनौँ होइन, हामी।
त्यही चाहिँ हामीलाई पछुतो छ, त्यही चाहिँ हामीलाई पछुतो छ। हामी।
उहाँको नाम यमनाथ भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ एकजना कार्यसमितिको व्यक्ति हुनुहुँदो रहेछ। इलाममा भर्खरै मात्र सपनामा माताले देख्नु भएको आधारमा शिला पत्ता लाग्छ र उत्खनन गर्ने क्रममा चाहिँ त्यहाँ एउटा मात्र नभएर पञ्चकन्या देवीको बास भनेर पनि भन्दै हुनुहुन्छ मिडियामा साथीहरूले र त्यहाँको माताको मुखबाट पनि सुनियो है। अनि त्यहाँ चाहिँ विवाद हुन्छ, जुन चाहिँ अब त्यो शिलालाई चाहिँ उहाँले माताले प्रमिला कार्की उमेर 23 वर्ष, धारापानी नजिक घर इलामको, अनि त्यहाँ लाने भन्ने कुरा। त्यस पछाडि अर्को नागिन माता पनि आउनुहुँदो रहेछ, अनि त्यस पछाडि त्यहीँ राख्ने भन्नुहुन्छ। अन्य भारतबाट पनि केही माताहरू पिताहरू झापाहरूबाट आउनुभयो। अनि उहाँ पनि त्यही दिन उहाँले जुत्ताले ठ्याक्क त्यो शिलाढुङ्गालाई टेकेको एउटा भिडियो भाइरल भएको थियो। त्यस पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब कार्य समितिबाट उहाँलाई चाहिँ सदस्यसम्म नरहने गरी निलम्बन गरेको भनेर एउटा पत्र निकालेको थियो होइन। अब यहाँहरूलाई चाहिँ के लाग्छ, उहाँलाई पार्टीबाट निकाल्नु पर्थ्यो अथवा के अरू अन्य सजाय हुन्थ्यो कि, अथवा देवी देवता थियो भने यतिखेरसम्म के उहाँले चाहिँ देवी देवताले उहाँलाई सजाय दिइसक्नुहुन्थ्यो कि अब के हुन्थ्यो होला। अनि माता पिताहरू भनिएका अनि चर्चा कमाउनुभएका अलौकिक शक्तिहरू प्राप्त गर्नुभएका उहाँहरूलाई चाहिँ विदेशमा भए यति बेला मानसिक रोगीको संज्ञा दिएर हस्पिटलमा लगिसक्नुहुन्थ्यो होला। तर यो त्यसो भनिराख्दाखेरि मैले हुँदै हुँदैन है, अलौकिक शक्ति हुँदैन, माता पिता हुँदैन भनेको चाहिँ होइन है कदापि। अनि हजुरहरूलाई चाहिँ के लाग्छ कुनी, उहाँलाई चाहिँ यमनाथ भण्डारीलाई चाहिँ एकतर्फीले गाली गरिरहनु भएको छ यति बेला, एकतर्फीले त्यो ढुङ्गा त हो किन चाहिँ टेक्दा के हुन्छ र पनि भनिराख्नु भएको छ। एकतर्फीले मानिसहरूले चाहिँ त्यो किन देउतालाई टेकेको भनेर गाली गरिरहनु भएको छ। फेरि पनि मलाई चाहिँ यहाँहरूको विचार सुन्न मन लागेको के, हजुरहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्नुहोस् है, मलाई पनि सुन्न मन लागेको छ र मैले चाहिँ तपाईँहरूको पनि विचार सुन्न चाहिँ मन लागेको है त। धन्यवाद।
पार्टीबाट निलम्बन गर्ने कुराहरू पार्टीले देखाएको छ, कुन शत्रु लागेर भनेको हो अथवा राजेन्द्र लिङ्गदेनले गरेको हो, यो प्रत्यक्ष बुझ्न मैले चाहन्छु मिडियाबाटै।
हजुर हजुर
र गाउँघरका छरछिमेकीले आतङ्क मचाएको हुँदा उनीहरूलाई यो मैले नगरेको गल्तीले उहाँहरूलाई पनि ठोस लाग्ने कुन लाग्ने दिन आइपरोस्।
हजुर
र मैले अब यहाँबाट मैले साक्षात् मेरा घरदेखि म 7 वर्षको उमेरदेखि म देवदेवताबाट उत्पन्न भएर आएको कुलको धामी हुँ। कहिले बोल्न सकेकी छैनन्, तर यो मन्दिरमा आएका खण्डमा उत्पत्ति गराइदिन्छु त हौ, उत्पत्ति गराइदिन्छु त म।
हो हो
म 7 वर्षको उमेरदेखि म देवदेवताबाट उत्पन्न भएर आएको कुलको धामी हुँ।
हजुर
तर सबै गाउँघर छरछिमेकीका सन्तान आउँदा सन्तानको परिवहन गरियो, शरीर बिग्रेकालाई गरियो, बाउला र नाङ्गै कुद्दै हिँडेका 4-5वटी चेलीहरूको पनि उपचार गरेर अहिले उनीहरूका काख काखमा छोराछोरी हालेर बिहादान गरेर बस्नेसम्म पनि यसै मेरा मन्दिरमा जस्तो घरासी गृह मन्दिरबाट मैले काम गर्न सफल भएँ। उहाँहरूले दिएका भेटीपाती फुलपाती मेरा मन्दिरमा छन्, गोजीमा लगेर मासेको छुइनँ, तर उहाँहरूले शिलालाई मैले लाती हानेको छुइनँ र 3 मिटर फरकको ढुङ्गामा गएर बसेँ। त्यसदेखि पछाडि माता हाँहा र हुँ गर्दै आइन्थी बहिनी। आइसकेपछि मैले भने, हे बहिनी, तिमीले जिब्रो निकाल्दैखेरि टाउकामा रिबन बाँध्दै हाँहा गर्दै फेरि देवी निक्लिँदैन, तिमी अदृश्य शक्ति भएको रहेछ, तिमीले दियो बाती पाएको छैन, किन देवी माता भएकै छैनौ भने मैले। त्यति बेला उनले बालुवाको छारो हानेपछि मेरो चस्मा थिएन भने म आँखा शिविरमा कति वर्ष बस्नु पर्थ्यो, सबै बालुवा आँखा शिविरमा हुन्थ्यो। पहिला प्रहार देवी निक्लिने गरेको। अनि मैले उठेर गएर हातमा छाता रहेछ, किन तिमीले त्यसो त देवी मैले यसो गरौँ हुन्छ भन्दाखेरि त्यो लछर पछर गरेको जस्तो दृश्य देखाएको छ, तर त्यो अधर्म देखेको सत्य प्रमाणित गरेको रहेछु र उसको जिउमा मेरो हात परेको रहेछ भने मेरो देहान्त हुने दिन हुन्छ। यी साक्षात् देखेनन् अरू हामीले खोला भिर पखामा देवी छन् भनेर आतङ्ककारी भाइरल हुन खोजेको हुँदा मेरो चित्त नबुझेको म साक्षात् 7 वर्षको कुलको धामी उत्रेको।
हजुर
त्यो 3-3 वर्षमा 300 बोकाको भोग लिन्छु। चेलीबेटीले चलाएको चढाएका मेला 50वटा हुन्छन्। अतिथि बाहिर जस्तो कि सिउने कमाउने बजाउने दाजुभाइले चढाएका मेला पनि 30-35वटा हुन्छन्। ती सबैको चित्त बुझाएर ती 300 मेलाको भोग त्यति 3 वर्षमा भोग खाने। अहिलेसम्म रोग छैन मलाई, शोक पनि छैन, अहिलेसम्म मेरो टाउको पनि दुखेको छैन, भुँडी पनि दुखेको छैन, डक्टर पनि गएको छैन, औषधि पनि खाएको छैन।
हजुर
75 वर्षको उमेर भएँ, अब कार्तिक 27बाट 76 वर्ष लाग्छु र वन डिभिजनमा जान्छु, गोलिया सोलिया यसो काट्छु, मुढा सुडा फाइल बनाउँछु, कसैको सास सधैँमा गएर हतन गर्दिनँ र म सत्य व्यवहारमा गएको मान्छे सत्य व्यवहार गर्छु। म 60-65वटा घरघन्टी छन् मेरा, चलाउने हाइयत्र यहाँ छन्, ढाल तरबारहरू यहाँ छन्, सबै निशानीहरू, रुद्राक्षका माला यहाँ छन्, अन्य अतिथिहरूले चढाएका भेटीपातीहरू यहीँ माथि राखेको छु, एक पैसा झिकेर मैले गोजीमा हालेको छु, यहीँ छन्।
ल हजुर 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 हजुर
यस शक्तिमा खेलेको हुँदा, यस शक्तिमा हिँडेको हुँदा, अपमानित हुँदा आत्मा रोइरहेको छ। अहिलेसम्म जति धामी झाँक्री जो आउन् मेरो आत्मा रोइरहेको छ।
हजुर
मलाई पार्टीकोले पनि गलत देख्यो, इष्टमित्रले गलत देख्यो, तर म यस्तो हुँ, म यस मुलुकमा यसो गरेको भने 2 पैसा कमायो 2 पैसा खायो भनेर गलत मिडिया चलाउनेलाई भगवान् साँच्ची प्रश्न छन् भने केही दिनमा देखिनुपर्छ भन्ने प्रार्थना यहीँ भगवान्सित राखेको छु।
के भन्न चाहनुहुन्छ त हजुरबा, यो अब आफ्नै ठाउँमा पञ्चकन्या पाथिभरा माता चाहिँ उत्पत्ति हुनुभएको छ।
यी राख्नुपर्छ मेरो भनाइ पहिलादेखि नै।
हजुर
त्यो चेलीले म लान्छु भन्दाखेरि त्यो मान्छे मुलालाई किन बिन्ती गर्नु, भगवान्सँग बिन्ती गरेर चेली 7 दिनमा आउनु, यहाँ धुपाती गर्नु, कुनै दिन म पनि आएर धुपाती गरौँला भनेर यो सिधा निकालेर बोराले बेरेर सिधा निकाल्ने, यहाँ ढुङ्गा बोकेर यहाँ लाउने, त्यति।
हजुर हजुर हजुर।
फेरि त्यस स्टेपमा यी भगवती माता लाने, अर्को स्टेप लाएर ऊ माथि राख्ने, सिमेन्टी लाएर खानु नउडाउनु हुँदैन।
अनि यहाँ त माता आएपछि अलग अलग कुराहरू गर्नु हुँदो रहेछ, कसैले यहीँ स्थापना गर्नुपर्छ भन्ने कुरा र कसैले चाहिँ यहाँबाट सार्नुपर्छ भन्ने कुरा गरिरहनु भएर छ।
हातले बोकेर लैजा भन्नु लानेलाई, जनालामा बोकेर लानु सत्य मान्छु भन्नु, त्यति जवाब दिन सक्नुहुन्न तपाईँहरू।
जसले सार्न चाहन्छ उसलाई बोकेर लैजा भन्न चाहनुहुन्छ।
गाडीमा लान पाइँदैन, भगवान् सत्य पनि बोकेर लानु भयो, बोकेर कान्छ, ठिक भयो।
यदि
एकजनालाई त यो देउतै होइन पनि भन्यो, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, जहाँ त्यो देउता नहुने मान्छे चाहिँ माथिको कन्से भँडारी हौ।
अनि तपाईँको त गाउँले होइन,
तिमीहरूका गाउँको मेरो गाउँले, म खोलापारी माइपारीको मान्छे
तपाईँ त्यति अब देवदेवता निक्लेपछि त्यो ढुङ्गामा राखेर लात्ता कुदाउने गर्यो, एउटा चेलीबेटीलाई चाहिँ घोक्रै मुठे गर्यो होइन।
ठिक होइन। म अलिक ढिलो भएछु कि त्यसलाई नि त्यो धामी होइन, त्यो बोक्सो।
मसानको धामी रहेछ, कुलको भन्छ मसान।
मैले हाम्रो उहाँ गणेश भाइ पनि आइपुग्नुभयो कि, धन्यवाद। म यहाँ भन्दैछु अरू एकछिन।
नमस्ते।
हजुर नमस्कार।
हजुरलाई के लाग्छ, यो शिला चाहिँ यहाँ संरक्षण गरेर राख्दा ठिक होला कि जसले पत्ता लगाउनु भयो, जसले सपनामा देखेर पत्ता लगाउनु भयो उहाँलाई नै घर लान दिँदा ठिक होला?
खासमा अब हुनु त होइन, अब यो शिला उहाँले अब बिचरा सपनामा दिएर उहाँले अब प्राप्ति गर्नुभएको होइन, अब सपनामा दिएर विपनामा उहाँले अब यसरी हासिल गर्नुभएको खुसीको कुरा हो होइन।
हजुर
तर अब हामीले देख्दाखेरि चाहिँ जुन यहाँनिर शिलाहरू छ होइन, यो शिला चाहिँ तपाईँको यहाँ नै स्थापना गरेर पूजापाठ गरेको चाहिँ अति नै राम्रो हुन्छ जस्तो देखिन्छ। भोलिको दिनमा उहाँ माता चेली हुनुहुन्छ होइन, उहाँलाई के आपतकालीनहरू आउँदो दिनहरूमा त्यस्तो के हुने देखिन्छ उहाँमा।
हजुर
अब उहाँले चाहिँ अब भनेको अब दुःख नगरेर यो शिलालाई उहाँ पनि अब कहाँको हुनुहुन्छ खासै मलाई त थाहा छैन होइन। अब उहाँको घरहरू उहाँले हो सत्य नै हो यो यहाँ शिला उहाँले उतार्नु भएको हो होइन।
हजुर हजुर
तर यो शिला चाहिँ अब हेर्नुहोस्, यो शिला मात्रै होइन, यहाँ जति यो पहाड यो चट्टानहरू छ यसमा सबै नाग नागिनीले बास गरेको छ।
हजुर
र त्यसकारण उहाँले यो शिला मात्रै हुनु भने यहाँनिर उहाँले लानु सक्नुहुन्थ्यो होइन। उहाँको साथसाथमा यसरी नाग नगिनी भनेको यहाँनिर अरू देवी देवताहरू नै छन्, त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब यो शिला नलानु नै उचित देखिन्छ।
हजुर
हजुर, अब जो माताले अब दुखमन गर्नुभएको होला होइन, मैले अब सपनामा मलाई दिएर विपनामा मैले प्राप्ति गर्नु सकिनँ भनेर उहाँले दुखमन गर्नुभएको होला होइन।
हजुर।
अब त्यसमा चाहिँ के दुखमन नगरे हुन्छ, उहाँको सत्य नै भइरहेको छ। आजको दिनमा उहाँले सपनामा पाउनु भयो र विपनामा यसरी हासिल गर्नुभयो। यत्रो यहाँनिर होइन इन्डिया नेपालदेखि यहाँनिर आएर यहाँनिर दर्शन भइरहेको छ। उहाँ मातालाई पनि मेरोबाट धेरै धेरै धन्यवाद छ है। र अब बिचमा अब सकेबाट म आउँछु होला सायद, उहाँ मातासँग पनि म बसेर बात विवाद गर्छु। उहाँले चाहिँ अब दुःखमा नगरिदिनुहोस् भनेर म यति नै म छोटो दुई शब्दलाई यहाँनिर शेष गर्न चाहन्छु।
हस् हस्, thank you गुरु।
धन्यवाद।
हस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।